अपितु बालेनको चाहिँ राजनीति भनेको धेरै लामो छैन। अहिले संसारभरिको ट्रेन्ड तपाईँलाई मैले आज त्यस्तै मान्छेहरूले अहिले तपाईँले उहाँ हेर्नु भने तमिलनाडुमा पनि र अफ्रिकाका केही मुलुकमा पनि ठुलो राजनीति आइडियोलोजिकल कुरा बिक्न छोड्यो। त्यो आइडियोलोजिकल कुराले चाहिँ त्यस्ता मान्छेहरू ल्यायो, त्यो विरासतभित्र त्यसले चाहिँ त्यो करप्सनको लिगेसी, काम नगर्ने लिगेसी बोकेर आयो र त्यो राजनीति चाहिँ को आशामा निराशा क्रिएसन भयो। त्यसले गर्दा अब बालेन स्ट्रक्चरल इन्जिनियर नगरपालिकामा जादुमय तरिकाले जिते, तपाईँ हामीले नसुनेको, बच्चाहरूले अरूले अहिलेको दुनियाँसँग लिङ्क भएका मान्छेले पहिचान गरेको काम हेर्दा उसको चाहिँ सुशासनप्रति देखियो। र मैले तपाईँ उसको दुई उसको मलाई अब पहिले पहिले मैले त्यति नचिनेको, अहिले मैले हेरेँ उसको सुरुका हेर्नु अलिक केही ऱ्यापरका केही छाडा गीत छन् भने, तर उसका पहिलेका अत्यन्त राष्ट्रवादी गीतहरू छन्। पछि ओलीको शासन आएपछि उसलाई पेलेपछि ओली विरुद्ध उसका नकारात्मक टिप्पणीहरू छन् र ऊ लड्न खोजेको देखिन्छ। त्यो लडाइँमा मैले अब एक्टर को को छन्, कसका कुराहरू भए, मैले तपाईँलाई एउटा कुरा यहाँ आज के भन्छु भने यो विद्रोहको चेत जगाउने चाहिँ काङ्ग्रेसको गगन थापै हो। पार्टीभित्र उसले जुन जुन कुरा गरे त्यो कुरा रवि लामिछाने लगायत यिनले क्यारी गरेर हिँडे। अब गगनलाई के लाग्यो, म सक्छु भन्दा समय ढिलो भइसकेको थियो। पार्टी त कङ्ग्रेसै थियो, उसका नेता भ्रष्टाचारमा लिप्त भइसकेका थिए, जनतामा असन्तोष ती नेताप्रति थियो भने चाहिँ उसलाई त नपत्याएको स्थिति हो। केही क्यापेबिलिटी उसमा होलान्, कमजोरी पनि होलान्, तर त्यो जनतालाई चाहिँ सचेत गराउने काम यो भएन है, यो विकासको मोडल भएन, यो कानुन भएन, यो भ्रष्टाचार भएन, यो सुध्रिनुपर्छ भन्ने आवाज चाहिँ मिडियाहरूमा विभिन्न प्लेटफर्ममा स्वतन्त्र
जे आज राष्ट्रिय स्वतन्त्र पार्टी या यसपटकको चुनाव या जहाँ अहिले बालेनजीको क्रेज देखियो नि, यसका सबै यसको पछाडिको एउटै मुख्य कारण भनेको पुराना दलप्रतिको अविश्वास, पुराना दलप्रति जनताले विश्वास गर्न छोडेपछि देखाइएको यो कुनै पात्र या बालेनप्रतिको एक किसिमको विश्वास नै हो नि।
होइन। मैले तपाईँलाई त्यसले एउटा समय आउँदो रहेछ कि तपाईँले त्यही स्ट्रक्चरभित्र बसेर सङ्घर्ष गर्दा पत्याइएन। अब नगरमा जितिसकेपछि उसले जुन किसिमको कामहरू छोटो अवधिमा गरे त्यसको चाहिँ अहिले सोसियल मिडियाले जुन ब्रान्डिङ गरो र उनले जुन चाहिँ अब नपत्याउँदो किसिमले चाहिँ जनताले जब मैले तराई विशेष गरी अब यस्तो के भने अहिले चाहिँ एक किसिमको चाहिँ हामी कहाँ जातीय सर्वोच्च श्रेष्ठता, यो ठकुरी हुनुपर्ने, यो बाहुन हुनुपर्ने भन्ने मूल्य र मान्यतालाई पनि तल पारेर बालेनलाई चाहिँ त्यो तराईको ठुलो बेल्टले स्वीकार गर्यो र इभन पहाडको बेल्टले नै स्वीकार गर्यो। एउटा ब्रान्डिङको रूपमा बालेनको उदय भयो। र अहिले मैले तपाईँ बालेनका पनि कमजोर, तर अहिले काम गर्दा तपाईँले अहिले काम गर्ने गति हेर्दा, उसको काम गर्ने स्टाइल हेर्दा एकदम तीव्र गतिमा काम गरेको देखिन्छ र उसले ती इस्युहरूलाई पहिचान गरेको देखिन्छ र तत्त ठाउँमा उसले अहिले जुन कानुनहरू आए तपाईँले अध्यादेश मार्फत, अब यो ल्याउन नल्याउन हिजो पनि विवादको ल्याउनुहुन्न संसदमा भन्ने एउटा डिबेट होला, संसदीय प्रणालीमा त्यसलाई स्वीकार गरिएला, तर काम गर्नलाई अवरोध भइसकेपछि एउटा बिल पास हुन चाहिँ वर्षौँ दिन लाग्ने भइसकेपछि अनि त्यो सर्टकट वेबाट गएर काम सोल्युसन गर्न बालेन प्रयत्न गरेको देखिन्छ र उसको टार्गेट सबभन्दा पहिले यही घरेलु समस्या र सुशासनै भएको देखिन्छ। त्यो हेर्दा अहिले मैले तपाईँ नेपालको जड समस्या एउटा सुकुम्बासी समस्या, लाखौँ मान्छे सुकुम्बासी छन् अनि तपाईँको 30वटा जति आयोगहरू बन्यो होला, धेरै पार्टीका मान्छेले जग्गा पाए होला, त्यहाँ राजनीति भयो होला, तर रियल सुकुम्बासीलाई चाहिँ झन्डा बोकाएर नारा लगाउन भोट दिन मात्रै प्रयोग गरिएको कुरा यसले देखियो। र तपाईँ उसले उसको यो नगरपालिकाको कार्यक्रममा उनले जुन त्यो माइक्रो लेभलमा स्टडी गरेको मलाई लाग्यो र त्यहाँ हुकुमबासी छन् भन्ने कुरा उनले पत्ता लगाएर यो डोजर लगाएर सुकुम्बासीलाई सहज ढङ्गले व्यवस्थापन अहिले गरेको र अब त्यहाँ अवरोध भयो।
त्यही बेला
अब अहिले चाहिँ उसले त्यो लगत राखेको त्यो सुकुम्बासीलाई सुन्नु न
त्यो हिजो आफू मेयरमा हुँदा गरेको स्टडीलाई अहिले उनले कार्यान्वयनमा गरे।
काले, अब त उसले जहाँ मान्छेको नलेज हुन्छ त्यहाँ गर्ने कुरा भएन, उनले त्यसलाई प्रायोरिटी दिएर ती मान्छेलाई चाहिँ होटलमा अरूतिर म्यानेज गरेर अब तपाईँको मिडियामा आउने
तपाईँ यो भन्न खोजिरहनु भएको छ सुकुम्बासी जसरी आज डोजर चल्यो यसको पक्षमा तपाईँ बोल्न खोजिरहनु भएको छ, यो ठिक हो भन्ने पक्ष तपाईँको।
होइन। यो किन म भन्न खोजिरहेको छु भने राज्यले कसैलाई सुकुम्बासी बनाउने होइन क्या, नम्बर एक।
राज्यलाई सुकुम्बासी बनाउनु न भन्ने आवाज त पुराना पार्टीको हो, हिजो बिपीको जसको जोत उसको पोत भने। तपाईँको त्यसपछि चाहिँ वृत्तवाल प्रथा चाहिँ कङ्ग्रेसको पालामा चाहिँ निवारण भयो। त्योभन्दा अगाडि गएर राजा महेन्द्रले भूमि सुधार 2021 ल्याए। नवराजी, यो साउथ एसियामा कहीँ पनि ल्यान्डको सेलिङ छैन, हाम्रो मात्रै हो। पाकिस्तानमा, इन्डियामा ल्यान्डको सेलिङ छैन। महेन्द्रले ल्यान्ड रिफर्म एक्ट ल्याउँदै गर्दाखेरि रिसेटलमेन्ट प्रोग्रामहरू ल्याए। यो भूमि नेपाली जनता भएको नाताले राज्यले दिएको हो कि कसैले किनेको होइन। धेरै जति मान्छे धनी भनेर कहलिएका छन् तिनीहरू राज्यबाट भोग चलन गरिएको। पहिले त जागिर प्रथा थियो, जागिर प्रथा ल्यान्ड दिन्थ्यो, पृथ्वीनारायण शाहले ल्याएको चलन हो। त्यो ब्युरोक्रेसीका मान्छे, सेनाका मान्छे, राज्यको लागि लगानी गर्ने मान्छेलाई दिने प्रथा भयो। टाठा बाठाले लिने क्रम जारी भयो। अनि अब तपाईँको पूर्वको कुरा गर्नुहुन्छ भने किपट सिस्टम पृथ्वीनारायण शाहले पूर्व विजय गर्दा लिम्बूहरू सुरा र बलिया हुन्छन् भनेर 16 दिन कि 22 दिन कोशी नदीमा युद्ध भयो। अनि उनले कम्प्रोमाइज गर्यो, उसको डिप्लोमेटिक थियो। अब लिम्बूहरू सुरा छन्, भोलि विद्रोह गऱ्यो भने अनि यो ल्यान्डको जिम्मा तिमीहरूले किपट लेम प्रथा तपाईँको दियो। अनि त्यो किपट लेमाथि त्यहाँ सुब्बा र जिम्वाल उनीहरूले पदहरू दिए। त्यो सुब्बाले लेनको लगत राख्ने करिब 1-2 रुपियाँ चाहिँ दिने। एकजना मेरो मानवशास्त्री साथीले भन्दै हुन्थ्यो, मैले त इटोमोलोजी हेरेको छैन तपाईँको। अनि यताबाट चाहिँ लेनको लगत राख्न जाने, त्यो 1.5 रुपियाँ तिर्न गाह्रो हुने मान्छे चाहिँ कतिपय मान्छे तपाईँको त्यो पृथ्वीनारायणलाई एक्सेप्ट गरेर कतिपय राई लिम्बूहरू सिक्किमतिर पलायन भए अरे। अनि त्यो सिक्किम अनि त्यहाँ गएर सोधो कता हो सिक्किमवासी हुँदा हुँदै सुकुम्बासी भन्ने कन्सेप्ट आयो भनेको सुन्छु मैले होइन। अब मैले त्यसको चाहिँ विस्तृत अध्ययन गरेको छैन, मैले एउटा विश्लेषण एउटा सुने। त्यसले गर्दा यो के भने यो राज्यसँग राज्यको भूगोलमा बस्ने मान्छेलाई राज्यले नै व्यवस्थापन गर्ने हो। अब हामी कहाँ दुई तिनवटा न्यारेटिभ
भने अहिले जे सरकारको एक्सन छ यो ठिक छ, 100% सही छ।
ठिक छ, तपाईँलाई अलिकति जोड्छु नि म त्यो चाहिँ। अब यो चाहिँ राज्यले व्यवस्थापन गर्ने कुरा हो। हामीसँग यति 3 करोड मान्छेलाई दिने ल्यान्ड छ र हामी कहाँ दुईवटा अहिले इन्भाइरोमेन्ट सम्बन्धी बढी संवेदनशील कुरा गरिएको छ, हुनुभन्दा बढी जङ्गल हुनुभन्दा बढी प्रश्न फैलाउने कुरामा भनिएको छ र कतिपय ठाउँमा तपाईँको एकदम उब्जाउ ठाउँमा पनि जङ्गल राखिएको छ। त्यसले गर्दा राज्यले यस्ता नीतिहरू चाहिँ सुझबुझ ढङ्गले गरेर 1-1.5 बिघा जग्गा एउटा परिवारलाई दिन नेपालमा आपत पर्ने कुरा छैन। एउटा कुरा राज्यले सोध्ने कुरा। अब यसमा चाहिँ हाम्रो मात्रै इन्ट्रेस्ट भन्दा पनि अन्यहरूको इन्ट्रेस्टले गर्दा हामी वातावरणीय पक्षलाई, मैले बागमतीको सफाको कुरा अरबौँ खर्च भएर पनि भएकै छैन, कन्क्रिट प्लान त आउँदैन, लेनदेनमै खानदान जान्छ। यो सुकुम्बासी समस्या आए पनि त्यही बनाएर जागिर खाने प्रथाको रूपमा रहेर आफ्ना केही क्यारेक्टरलाई दिने प्रथा भएपछि सुकुम्बासी जिउत्यौँ भयो। अब ठुलो माइग्रेसन छ तपाईँको, पहाडमा मान्छे ल्यान्ड दिए पनि लिँदैन अहिले। तपाईँको नेपालको हिस्ट्रीहरू भने पहिले माइग्रेसन पश्चिम पहाडबाट पूर्वी पहाड थियो, अनि औलो पछि पूर्वी पहाडबाट तराईतिर भयो। तराईतिर माइग्रेसन गर्ने काम महेन्द्रले नै गरे। तपाईँ चितवनदेखि तपाईँको कञ्चनपुरदेखि बोर्डर एरियामा राई लिम्बूहरूलाई लगेर सेटलमेन्ट गराउने महेन्द्रै हुन्, ल्यान्ड दिने महेन्द्रै राजै हुन्। त्यसले गर्दा त्यो राज्यले गरिरहेको कुरामा अहिले सुकुम्बासी बिन भएकालाई कुनै पनि ठाउँमा गएर अब शेरबहादुर देउवाकै पालामा कमैयालाई ल्यान्ड दिने 5-10 कट्ठा भयो नि, त्यो पनि त एउटा ल्याएको हो नि त कमैया प्रथा, कतिले बेचे। त्यसले गर्दा के छ, राज्यले बारम्बार गर्दै आएको कुरा हो। अब यसलाई तपाईँले अहिले काठमाडौँ अब अहिले के हुन्छ भने मान्छे चाहिँ सेवामुखी हुन्छ, सहर केन्द्रित भएको छ, मान्छेमा चेतना छ, पहाडमा बसेर दुःख गरो त्यति दुःख तराईमा गरो भन्दा बढी उब्जनी हुन्छ, त्यो चेतना बल्ल मान्छेले पाएर तराई झरो
देशभरिको सुकुम्बासी समस्याको मुख्य जड भनेको एमाले र माओवादी हो।
एकदम।
हो, कुन तथ्य प्रमाणमा यहाँ सुकुम्बासी छन् कि हुकुमबासी छन्?
किनभने उनीहरूले त्यसले अब यो काठमाडौँमा त यो पार्टीगत कारणले गर्दा पहिले एमाले त्यसपछि माओवादीले, यसलाई काङ्ग्रेसलाई चाहिँ यसमा मलाई त्यति आरोप लाउन मन लाग्दैन, किनभने यिनीहरूले वर्गीय
भने नेपालको सुकुम्बासीहरू भनेका या भूमिहीनहरू सबै कङ्ग्रेस र एमाले, के अरे
माओवादी र कङ्ग्रेस बढी
माओवादी र एमाले राख्यो।
बढी तपाईँलाई कङ्ग्रेसको नि के कुरा देशभरिकै
तपाईँ भने देशभरिकै कुरा गर्दै हुनुहुन्छ कि तपाईँ काठमाडौँको? देशभरिमै तपाईँ यो भन्दै खोज्दै हुनुहुन्छ सुरेश आचार्य कि देशभरिको सुकुम्बासी समस्याको मुख्य जड भनेको एमाले र माओवादी हो।
एकदम।
हो, कुन तथ्य प्रमाणमा?
किनभने उनीहरूले त्यसले एकदम, किन भन्दा तपाईँले यिनीहरूले चाहिँ अब त्यहाँ हुकुमबासीलाई पनि सुकुम्बासी बनाएको छ।
त्यही त, कसरी?
तपाईँलाई मैले तपाईँलाई भनेको छ, विष्णु पौडेल र चाहिँ गेवालीले पनि बुटवलमा जग्गा दिएको प्रमाणहरू भेटियो। एकजना तपाईँको चाहिँ हाम्रो चाहिँ एमालेकै मान्छेले इन्टरभ्यूमा दिएको कुरा मैले सुने, एमाले कमिटीले निर्णय गरेर हामी चाहिँ जग्गा लियौँ भनेर चाहिँ निर्णय गरेको रहेछ। एक ठाउँमा भयो भने सबै ठाउँमा त्यो भएको उनीहरू पार्टीगत नीति थियो त्यो। किनभने कतिपय मान्छे गरिब पनि कम्युनिस्ट भएका थिए, कतिपय सुविधा हुने पनि त्यो जग्गा लिएका छन्।
यो यसमा एउटा अब तपाईँ भूमिको मान्छे त होइन, तर एउटा के देखिन्छ जनरली हामी सबै नेपालीले भने मान्छे माइग्रेट भएर आयो, त्यो जङ्गलको छेउछाउ बस्यो, सरकारी अलियानी जमिन जहाँ भनिन्छ होइन, ती जमिनमा आएर मान्छे बसेको अवस्था छ। ती समस्या र यो खोलाको छेउमा अतिक्रमण गर्ने त फरक होइन र भने, यो त फरक हो नि, यो समस्या
अनि यो दुईवटा कुरा, अनि दुईटै कुरा तब यो पनि नि, यो पनि अब माओवादी विद्रोहपछि धेरै मान्छे चाहिँ गाउँ छोडेर पहाड छोडेर तराई र काठमाडौँ छिरेको सन्दर्भ छ।
त्यो
माओवादी विद्रोहभन्दा अगाडि पहाडको माइग्रेसन त्यति थिएन। हुन त यो पहाडको माइग्रेसन हामी कहाँ होइन, इन्डियाको हिमाचल तपाईँको कुमाउँ गढवालदेखि सबै हिमाचल राज्यहरूमा ठुलो माइग्रेसन भनेर इन्डियाको नीति आयोगले पनि प्रश्न गरेर भनेको छ। त्यसलाई कसरी कन्ट्रोल गर्ने चिन्ताको विषय भएको छ। मैले तपाईँ मान्छे अपर्च्युनिटीसँग सेवासँग जोडिन खोज्छ। अब अहिलेको मान्छे के सचेत पनि छ, दुई चार कक्षा पढ्न सक्ने भएको छ, सुकुम्बासी भयो नि जे भयो नि, त्यो चेतनाले चाहिँ अहिलेको सञ्चार डेभलपमेन्टले काम गरेर त्यसले गर्दा मान्छेले अवसर खोज्छ। त्यसले गर्दा अब यो पाइन्छ भने अब पोलिटिकल्ली अलिकति लिङ्केज बढाउँदै उसलाई समर्थन गर्दै उसले आफ्नो बसोबासो चाहिँ सेटल गरे हो र उसलाई नेताले आश्वासन दिएर तँलाई यो पाउँछु भनेर राखिएको हो र उसलाई नदिएको अवस्था हो। अब त्यही क्रममा चाहिँ केही बाटाटाटा एमालेका माओवादीका कार्यकर्ताले जग्गा क्याप्चर गर्दै आफ्नो नाममा गमार गरेर कतिपय मान्छेलाई त्यहाँ चाहिँ कार्यकर्ता बनाएर राजनीतिक मोबिलाइजेसन गरेको देखिन्छ। त्यसले गर्दा मैले 30 वर्षमा अब शैलजा आचार्यदेखि ऋषिराम लम्सालीदेखि धेरै आयोगहरू बने, जग्गा पनि नबाँडिएको नै बाँडिया छ, तर रियल त्यसको समस्या समाधान भएको छैन। त्यसले गर्दा यो यत्रो लामो दर्दबिच बालेनले सहरको विकास गर्ने क्रममा गरेको अभियानबाट उनले त्यो सूचना पाए। नेपाली मान्छे पनि त कहाँ चाहिँ सभ्य छ र अराजक छ, नहुने कुरा गर्छ, आफू काम गर्दैन होइन, आफू भ्रष्टाचारमा लिप्त हुन्छ, अर्कालाई भ्रष्टाचारी देख्छ। हाम्रो समाजको चाहिँ यही त हो नि, 30 वर्षको आफूले गरे सबै ठिक, अर्काले गरेको सबै बेठिक भन्ने मूल्य र मान्यता यो 30 वर्षको पोलिटिकल पार्टीहरूले सिकाएको कुराले हाम्रो समाज पनि त्यसरी नै विभाजित भएको देखिन्छ। जसरी अरू मान्छेसँग अधिकार छ त्यो भूमिहीनको नि त्यो अधिकार छ। त्यो अधिकार चाहिँ राज्यले चाहिँ वैज्ञानिक ढङ्गले एउटा राज्यको नागरिक सम्झेर राजनीतिक नारामा होइन, मानवीय नारामा नागरिकको रूपमा पाउने अधिकारको रूपमा उसले पाउनुपर्छ। नदी किनारमा जहाँ सेन्सिटिभ जोन छ, जहाँ भोलि चाहिँ बाढी आउँछ, त्यस्तोमा चाहिँ सेटलमेन्ट गर्नु दिनुहुन्न। सहरी एरिया त्यसलाई उठाउनै पर्छ।
त्यो बस्ती उठाउनै पर्छ,
तर त्यसलाई उठाउने भन्ने त्यसलाई विकल्प दिएर, किनभने राज्यसँग सूचना नहुने कुरै भएन, राज्यसँग ल्यान्ड छ कति भनेर थाहा हुने कुरै नै भएन।
सबै छ।
र तपाईँ अझ हामीसँग 10 खालका चाहिँ कार्डहरू बनेको हुनाले को ल्यान्डलेस हो, को भूमिहीन हो होइन भन्ने कुरा 2 दिनको स्टडीबाट थाहा हुन्छ अहिलेको डेटा प्रणालीबाट। त्यसले गर्दा राज्यले सुझबुझ गरिकन त्यसलाई गऱ्यो भने राज्यले 2 महिना 3 महिना समाधान गर्न सक्ने स्थिति हो। तर के भने भनेकै ठाउँमा सेटलमेन्ट नहुन सक्छ, सहरकै छेउमा सेटलमेन्ट नहुन सक्छ। यी तपाईँको धोबी खोलाका वरिपरि घट्टेखोलातिर ज्ञानेश्वरतिर त्यो सेटलमेन्ट नहुन सक्छ। तर राज्यले सहरभित्र पनि कुनै क्षेत्रमा त्यो सेटलमेन्ट गर्न सक्ने इच्छा शक्ति भए त्यो गर्नुपर्छ। र किनभने त्यो सम्पत्ति राज्यको हो, त्यो पिपुल पनि नेपालकै हो भनेपछि जसरी अरू मान्छेसँग अधिकार छ त्यो भूमिहीनको नि त्यो अधिकार छ। त्यो अधिकार चाहिँ राज्यले चाहिँ वैज्ञानिक ढङ्गले एउटा राज्यको नागरिक सम्झेर राजनीतिक नारामा होइन, मानवीय नारामा नागरिकको रूपमा पाउने अधिकारको रूपमा उसले पाउनुपर्छ। कुनै कि न कि कुनै आइडियोलोजिकल लिएको आधारमा होइन, कुनै आइडियोलोजीको आधारमा उसलाई बायस गरिनु हुँदैन। हिजो बाँड्दा आइडियोलोजिकल बायस गरियो। त्यसले गर्दा अब बालेनले चाहिँ अब दुई तिहाईको प्रधानमन्त्रीले चाहिँ ऊ सबैको प्रधानमन्त्री हो। त्यसले गर्दा मैले के तपाईँलाई यत्रो चाहिँ आश्वासन दिएर नगर्दाखेरि उसले डोजर चरालाई मैले भनौँ न त्यस्तो ठाउँमा गर्नु त्यो स्वाभाविक पनि हो। र उसले जुन चाहिँ अहिले तपाईँ होटलमा राख्ने खानपानको व्यवस्था गर्ने एउटा गरिया त छ नि, भइन भन्ने त ठाउँ छैन नि। कसैले बोल्दिनको लागि मैले पाइनँ भन्न कहीँ दुःख पनि भयो होला, छोराछोरीको पढाइ बिग्रियो होला। तपाईँ कुनै पनि एक्सन गरिसकेपछि भाषणै मात्रै गर्ने काम गर्ने
उहाँ बहुत भिजन भएको मान्छे लाग्छ, कस्तो लाग्छ बालेनजीलाई? तपाईँले यो छोटो समयमा स्टडी गर्दा महानगरदेखि आजका मितिसम्म उहाँ खासै बोल्नुहुन्न तपाईँले हेर्नुभयो, उहाँ धेरै तपाईँको मासमा पनि जानुहुन्न, उहाँ आमसभामा पनि जानुहुन्न, उहाँ चुनाव जितेपछि त्यो निर्वाचन क्षेत्रमा पनि गएको मलाई याद छैन। अब एक दुईचोटि जानुभयो भए भगवान् जानुहोस्, अब कसरी जानुभयो, के हो त उहाँको क्यारेक्टर, उहाँको मिसन के हो?
होइन। तपाईँ हामी फेरि हामी एक खालको कल्चरमा हुर्क्यौँ। तपाईँलाई नेता भन्छ बोलिरहनु पर्ने, कराइरहनु पर्ने, ठुल्ठुला भाषण गर्नुपर्ने, तपाईँ हाम्रो मान्यता त्यो छ, मान्यता त्यो छ।
मानसिक
तर त्यो मान्यताभन्दा विपरीत म काम चाहिँ गर्छु, म बोल्दिनँ भन्ने मनसाय बालेनमा हो कि भन्ने मलाई लाग्छ। र उसले त अरूले भने जस्तो उसले बुझ्दै नबुझेको, उसले केही नगरेको भन्ने पनि लाग्दैन। अब अहिले चाहिँ दुनियाँमा तपाईँ सूचना पाउन केही पनि लाग्दैन। अब अहिले प्रधानमन्त्री पदमा पुगिसक्यो, मान्छेको कमजोरी रह्यो अथवा योसँग केही छैन, योसँग खुबी नै छैन, भन्ने दृष्टिकोणबाट चाहिँ हामीले हेऱ्यौँ भने त्यो पनि अन्याय हुन्छ जस्तो लाग्छ। अब उनले सबै पर्फेक्ट बुझे सबै गर्छन् भन्ने कुरा पनि कहीँ कहीँ चुकेको देखिन्छ। अहिले मैले तपाईँ उनले मन्त्री मनोनयन गर्ने क्रममा कतिपय ठाउँमा कमजोरी गरेको देखिन्छ। त्यसले गर्दा मन्त्री भनेको प्राविधिक रूपमा अलिकति ज्ञान भएको मान्छे पनि चाहिन्छ, कानुन र विधि बुझेको मान्छे पनि चाहिन्छ। त्यहाँ ल्याकिङ भएको देखिन्छ। अब उसले अब पार्टीमा कम्प्रोमाइज गरेर ल्याउनु पर्ने कुरा होला कतिपय सन्दर्भमा। हिजो कोलुसन विभिन्न पार्टीलाई मिलाउनु पऱ्यो र नालायकलाई नि मन्त्री बनाउनु पर्ने थियो भने त्यो बाध्यता हुनसक्छ। तर सरसर्ती हेर्दा त्यस्ता कुराहरू बायोडाटा हेरेर मान्छेको चाहिँ कुरा हेरेर गरिदिएको भए अहिले गृहमन्त्रीका कुरा अन्य कुराहरू त्यो आउँदैन थिए। र अब अन्य तपाईँले अघि भने जुन लेन सम्बन्धी यो दिने कुरा पनि यो ड्याङ्ग ड्याङ्ग हाल्दा चाहिँ यत्रो आवाज आउँथ्यो भने नहालिकन लगत बनाएर यसो गर भन्दाखेरि हाम्रो समाज कति अराजक छ भने त्यो नगरे गए खोडा र खुकुरी लिएर त्यो बालेनलाई लखेड्न पनि आउने थियो होला। मान्छेको चाहिँ प्रवृत्ति तपाईँले देख्नु भएको छ। त्यो पनि एक किसिम नेपाली मान्छे पनि त कहाँ चाहिँ सभ्य छ र अराजक छ, नहुने कुरा गर्छ, आफू काम गर्दैन होइन, आफू भ्रष्टाचारमा लिप्त हुन्छ, अर्कालाई भ्रष्टाचारी देख्छ। हाम्रो समाजको चाहिँ यही त हो नि 30 वर्षको आफूले गरे सबै ठिक, अर्काले गरेको सबै बेठिक भन्ने मूल्य र मान्यता यो 30 वर्षको मल्टी पोलिटिकल पार्टीहरूले सिकाएको कुराले हाम्रो समाज पनि त्यसरी नै विभाजित भएको देखिन्छ। त्यसले गर्दा तपाईँले याद कुरा गर्नुभयो। अब अहिलेको सन्दर्भमा मैले तपाईँले अघि उनले जति पनि एक्सनहरू सुझबुझ गरिकन एउटै धाराले सबै चाहिँ पहिलेका नियुक्तिहरू खारेज गर्ने, के बालेनले होमवर्कै गरे छैनन् त? के उनको प्लान छैन त? अब यसले के गर्छ भन्दा म जस्तो मान्छेलाई पनि के लाग्छ भने हिजोका शेरबहादुरजी र ओलीको नियुक्तिहरू हेरेर बसिरहेको, त्यहाँ वाक्क दिक्क भएको, पोखरा विमानस्थल र लुम्बिनी विमानस्थलकै कुरा आयो, त्यो लागतभन्दा बढी चाहिँ पैसा राखेर अन्तर्राष्ट्रिय कम्युनिटीसँगै सौदाबाजी गरेर करप्सन गरे।
बालेनको मिसन, प्रधानमन्त्री समान नै प्रधानमन्त्रीको मिसन अहिले म के देखिरहेको छु भने सिस्टम is first priority.
हो एकदम।
विद्यार्थी युनियनहरू त्यसलाई खारेज गर्ने, सङ्गठनहरू, कर्मचारीहरू खारेज गर्ने, विभिन्न दलीय भागबण्डाहरू थिए ती सबैको एकैपटक चैटभूत जागिर अध्यादेश ल्याएको छ। यसमार्फत तपाईँको न्यायिक सुधारदेखि लिएर मलाई लाग्छ संवैधानिक सुधारहरूमा चाहिँ त्यो एउटा सिस्टम बसाउने मुख्य ध्येय अहिले बालेनजीको सिस्टममा चाहिँ फोकस, सिस्टम बसाउन सक्नुहुन्छ भने ब्युरोक्रेट्सले सहयोग गर्छ।
अब यही कुरालाई तपाईँले मैले के भन्छु भने अहिले तपाईँले जति कुरा गर्नुभयो, अब युनिभर्सिटीकै कुरामा पहिले पञ्चायतकालमा त प्राध्यापक सङ्घलाई सिनेटमा लाने कुरा त थिएन। बहुदल व्यवस्था आइसकेपछि प्राध्यापकहरूको आन्दोलनपछि, विद्यार्थीको आन्दोलनपछि त्यहाँ चाहिँ सिनेटमा रिप्रेजेन्ट गरेर त्यो सिस्टम भयो। अब त्यो ग्रेजुअली बढ्दै गयो भने त्यो प्राध्यापकले के गर्न थाल्यो भने बेसी बनाउने काम गर्न थाल्यो, त्यो विद्यार्थीले के भने क्याम्पसै नियुक्ति गर्न थाल्यो, त्यो विद्यार्थीले के गर्नु टेन्डरमा बार्गेनिङ गर्न थाल्यो, त्यसले के त फिस बढाएको लेनदेनमा रकम खान थाल्यो। यो 30 वर्षमा त्यहाँ विकृति भएर एकाडेमिक इन्स्टिट्युसनहरू क्ल्याप्स हुने स्थितिमा पुगे। अब एउटा भएको सत्य त यो हो नि। अब यो सत्यलाई कसले निराकरण गर्ने त? अब तपाईँले यो कुरा कायम गर्नुपर्छ भने त्यो सिस्टम कायम हुने हो। त्यसले गर्दा तपाईँ के भने इन्डियामा पनि हिजो स्टुडेन्ट पोलिटिक्स थियो, त्यो खालको स्टुडेन्ट पोलिटिक्स अहिले त्यहाँ छैन। तपाईँलाई मैले सोबियु चाहिँ इन्डियामा जेएनयुमा छ, दिल्ली युनिभर्सिटीमा छ, तर त्यहाँ एक किसिमको पहिलेको पुरानो मेकानिजममा परिवर्तन भएको छ। त्यहाँ मैले अब अमेरिकन युनिभर्सिटी अनि स्टुडेन्ट काउन्सिलहरू हुन्छ, अनि त्यहाँ के गर्दो रहेछ भने तपाईँ इरेगुलर विद्यार्थीलाई त्यहाँ त्यो त्यसमा रिप्रेजेन्ट दिँदो रहन्छ। मिनिमम जिपिए त्यहाँ ल्याएको हुनैपर्ने, 2.5 2.7देखि कति ल्याए मात्रै लड्न पाउने, एकपल्टभन्दा लड्न नपाउने। अनि उसले अनि कुनै पोलिटिकल एक्टिभिटीभन्दा उसले त्यो विद्यार्थीका हकहित र एकाडेमिक एक्सिलेन्सीका भन्दा अरू काम गर्न नपाउने, त्यो खालको मापदण्ड भएको छ। हाम्रो चाहिँ सोबी कस्तो भइदियो भने पोलिटिकल पार्टीसँग नेक्सेस भएर ऊ त सोबीको सभापति त पार्टीको सभापति जस्तै हुने भयो, अनि त्यही सोबी सभापति पार्टीको सङ्गठनको सभापति भयो, त्यो अनि पार्टीको केन्द्रीय सदस्य भयो, मन्त्री भएपछि अनि उसको लिगेसी र लिङ्केज तलसम्म जाने भयो। एउटा फुच्ची चाहिँ कुनै सङ्गठनको सोबीको सभापति भयो, त्यसले प्राध्यापक त के देशको सबै मान्छेलाई नगर्ने र उसलाई परिचालन गर्ने परिस्थिति बन्यो। त्यसले गर्दा एउटा विद्यार्थी कुन लेभलमा रहनुपर्ने, एउटा विद्यार्थीको एकाडेमिक एक्सिलेन्सी कस्तो हुनुपर्ने,
अहिले सरकार खास गरी हिजो मात्रै बालेनजीले एउटा आफ्नो सोसल मिडिया मार्फत आफ्नो एउटा अभिव्यक्ति पनि बाहिर ल्याउनु भएको छ। उहाँले खासै बोल्नुहुन्न, यही सोसल मिडिया उहाँले लेखेरै पोस्ट गर्ने नै हो। अब विद्यार्थीहरूले राजनीति दलकोबाट होइन गुरुबाट सिक्ने हो, तिमीले दलको झोला झोले बोक्ने होइन।
त्यो
कर्मचारीहरूलाई पनि त्यही भन्नुभएको छ, तिमीले सिस्टममा काम गर्ने, तिमी त्यो दलको चाहिँ दास भएर दलको घर घरमा चार्ने होइन, उसको दैलोमा सिस्टम भने क्या। मैले तपाईँसँग जान्न चाहेको बालेनको मिसन, प्रधानमन्त्री समान नै प्रधानमन्त्रीको मिसन अहिले म के देखिरहेको छु भने सिस्टम is first priority.
हो एकदम। अब तपाईँ त्यही पनि उहाँले अब लाइक अब कर्मचारी युनियन छ, कर्मचारी युनियनको नेता भएपछि राम्रो ठाउँ पाउने, दालमा उनीहरूको आर्थिक अवस्था सबै कुरा त्यहाँ भएको देखिन्छ।
सक्नुहुन्छ मैले भने कि
तपाईँले स्टडी गर्नु, रिसर्च गर्नु, सबै गर्नु भने होइन।
अब यो चाहिँ ठिकै छ, उनीहरूले आफ्नो अधिकारको लागि गरे होला, अधिकारको कुरा पनि भयो होला, त्यसले यो राष्ट्रलाई, यहाँको गभर्नेन्स सिस्टमलाई, यहाँको सुशासनमा कस्तो प्रभाव पार्यो? ठिकै छ, विद्यार्थी सङ्गठन चाहिएला, आवाज चाहिएला, त्यसले विश्वविद्यालयको एकाडेमिक इन्हान्समेन्ट त्यसले कस्तो भूमिका खेल्यो? अब हामीले 30 वर्षमा त मूल्याङ्कन गर्नु पऱ्यो नि। त्यो मूल्याङ्कन चाहिँ पुरानो पोलिटिकल पार्टीबाट भएन। त्यसले गर्दा उनले के देखे भने मैले तपाईँलाई मलाई लागेको अब त्यहाँ चाहिँ कोही मान्छे भिसी त्यही पार्टीको मान्छे गएर पनि उसले चलाउन सक्ने स्थिति होइन, ताला लाग्छ। एउटा विद्यार्थी सङ्गठनलाई इन्ट्रेस्ट भयो भने 7वटा 8वटा ताला लागेको तपाईँले देख्नु भएको छ। अब how to control it, त्यो अराजकतामा कसरी शासन गर्ने? मान्छे यति शक्तिशाली भयो कि, यति इम्पावर भयो कि कोही कसैलाई नटेर्ने, अराजक गतिविधि गर्ने, अनि त्यसलाई कानुनी कारवाही गऱ्यो भने एउटा एउटा पोलिटिकल पार्टीले समाउने, जेल लगायो भने कानुनबाट छोडिदिने, सरकारी वकिलबाट छोडिने, विभिन्न कुराहरू भएको छ। यो पृष्ठभूमिमा तपाईँको अहिले यो गरेको कुरालाई असत्य कसरी भन्ने? तपाईँ जिम्मेवारी लिनुहुन्छ, जिम्मेवारी काम गर्नु, तपाईँ मन्त्री हुन्छ करप्सन गर्नुहुन्छ, तपाईँ सचिव हुन्छ नलायक काम गर्नुहुन्छ। सुदन गुरुङले डन्डा चलाउँदै गर्दा उनको हो पवित्र, उनको इमेच्योरिटी देखियो। इमेच्योरिटी हाम्रो कानुनले के भन्छ, त्यो कानुन प्रबन्ध गरेर गर्ने कुरा हो नि, पहिले त कानुन बन्नु पऱ्यो नि त। त्यसले गर्दा यी गरेर अहिले तपाईँ अर्को मान्छे त अदालतले छोडिसक्यो।
उहाँ त कानुन पढ्दा पढ्दै हटाइदिइहाल्नु नि।
त्यसले गर्दा हामी हतारमा गर्नु र पछौताउनु भन्दा पनि यसलाई चाहिँ यो प्रबन्ध गरे। अब मैले तपाईँ के हो भने भ्रष्टाचार गर्ने मान्छे छुट्नुहुन्न र मलाई करिब करिब अहिलेको ब्युरोक्रेसीभित्र चाहिँ यो व्यवस्थाभित्र धेरै मान्छे त्यसमा मुछिन सक्ने स्थिति छ। तपाईँले शुद्ध त्यो पैसा खाएको हिसाब गर्नुभयो भने त 90% मान्छेहरू पर्छ, किनभने उसको छोराछोरी पढाउनु पऱ्यो, उसको चाहिँ ऊ कुरा गर्नु पऱ्यो। त्यसले गर्दा घर घरमा भ्रष्टाचारको आरोप लाग्न सक्छ त्यो विधिबाट जानु हो भने, किनभने कसै न कसैले हात नलमिकन घरबार चलेको छैन त 35,000 तलबले पुग्दैन, भाडादेखि अन्य कुरा गर्दाखेरि त्यो स्थिति छ। अब त्यो के सबैलाई भ्रष्टाचारमा हाल्ने त? त्यसले गर्दा त्यो के भने अघि तपाईँलाई मैले भने नि ब्युरोक्रेसीलाई दिने तलब स्यालेरी फ्यासिलिटी नदिँदा पनि उसले आफ्नो जीवन जिउनको लागि घर त बनाउनै पऱ्यो, छोराछोरी पढाउनै पऱ्यो, उसले आफ्नो व्यवस्थापनमा कन्सर्न हुने भयो। अब तपाईँ ब्युरोक्रेसीमा आउने मान्छेहरू करिब करिब ब्याकग्राउन्ड, गरिब ब्याकग्राउन्ड गाउँबाट आएका मान्छेहरू नै हुन्छन्, उनीहरूसँग त्यत्रो घर खेत पनि हुने कुरा हुँदैन, घर खेत बेचेर पढेका कुराहरू हुन्छन्। त्यसले गर्दा भएन ढङ्गले हामीले यो रियालिटीलाई पनि बुझ्नुपर्छ। अब हिजोको कुरा छोडिदिनुहोस्, तर केही अकुत कमाउनेहरूको चाहिँ एक किसिमको मापदण्ड बनाएर तिनलाई चाहिँ त्यो सिकान्जाभित्र राख्ने, उसले चाहिने भन्दा अब एउटा घर काठमा 10वटा घर बनाएको छ भने अकुत कमाएको छ नि तपाईँले, गाडी घडी एक गर्ने पनि छ नि, त्यस्तै समूहहरू छन्। त्यस्तालाई कानुनको दायरा लिएर त्यो वातावरण बनाउने र अन्य ब्युरोक्रेसी, अन्य तपाईँको सरकारी इम्प्लोइहरू जुन छन् त्यसलाई चाहिँ एउटा चल्न सक्नेको तलब चाहिँ राज्यले व्यवस्था गर्नुपर्छ। त्यो खालको राज्यको हैसियत पनि छ। यो लिकेजलाई रोको भने
यो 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 छानबिनको कुरा भइरहँदाखेरि यो आज मात्रै तपाईँले सुन्नु पनि भयो होला, पूर्व प्रधानमन्त्री तथा नेपाली कङ्ग्रेसका निवर्तमान सभापति दम्पति बाहिर हुनुहुन्छ, देउवा दम्पति, उहाँहरूलाई चाहिँ पक्राउ गर्ने या उहाँहरूका विरुद्ध इन्टरपोलमा चाहिँ नोटिस जारी गर्ने कि भन्ने थियो, तर अब प्रहरीले त्यसमा खासै इन्ट्रेस्ट देखाएन, इन्टरपोलले मानेन भन्ने छ।
होइन, इन्टरपोलले मानेन।
अब इन्टरपोलमा चाहिँ अब के हो त्यो तपाईँले बुझ्नुभयो होला। आउनुहुन्छ उहाँहरू नेपाल,
अब यस्तो कुरा त होइन, मैले अब
के हो त तपाईँलाई लाग्छ, के लाग्छ? किनभने पूर्व विशिष्ट व्यक्तिहरूको सम्पत्ति छानबिनको विषय छ र उहाँहरूमाथि जुन अहिले सम्पत्ति शुद्धिकरणको मुद्दा छ उहाँलाई पक्रिने कुरा छ, देउवा दम्पति आउनुहुन्छ हुँदैन?
होइन यो अहिले सुन्नु न, अब बाले अब देउबा दम्पतिको कुरा एउटा, त्योभन्दा पनि तपाईँको चाहिँ पुलिसको, आर्मीको, ब्युरोक्रेसीको हाई ऱ्याङ्किङमा बढ्ने हाकिम हुने मान्छेहरू, त्यो मन्त्री हुने भन्दा पनि उनीहरू कतिको उनीहरू पनि सम्पत्ति हामीले बढी भएको देख्छौँ। एउटा कुरो क्या तपाईँ अब उनीहरूले चाहिँ के त्यहाँ उनीहरू त्यो सिकन्जामा पर्ने नपर्ने। अब अलिकति न्यारेटिभ चाहिँ के देखिन्छ भने मन्त्री हुने मान्छे चाहिँ गलत हो, नेता हुने मान्छे चाहिँ गलत हो, अरू ठिक हो भने मैले यो 30 वर्षमा चाहिँ समाजको सबै अङ्ग, लिडरसिप गर्ने सबै अङ्ग के सबै
मुख्यतया नेताहरू नै फटा हो, भ्रष्ट हो भन्ने एउटा हामीले चाहिँ त्यो न्यारेटिभ स्थापित गरेका छौँ।
सबै अङ्ग तपाईँ मात्र पदमा खाने होइन नखाने पनि कुनै भूमिका पाउनेले पनि गरेको देखिन्छ, एनजिओ चलाउनेले पनि भ्रष्टाचार गरेको देखिन्छ, तपाईँको हाई लेभलको पत्रकारले पनि भ्याएको देखिन्छ, तपाईँको हाई लेभलको मैले व्यापारीले पनि गरेको देखिन्छ। भन्नाले अब तपाईँले चाहिँ त्यो कानुनमा नपर्ने, त्यो पद नखानेले अझ गरेको बढी देखिन्छ। अब त्यसलाई के गर्ने होइन? त्यसले गर्दा मैले के भन्छु भने अब कतिपय चर्चामा आएका अति नै भएका कुरालाई त कानुनले मैले भ्रष्टाचार गर्न दिनुपर्छ भन्ने चाहिँ होइन, तर बाध्यतावशबाट एउटा मान्छेले जीवन जिउनका लागि, छोराछोरी पढाउनका लागि यसो खरदारले कहीँ हात लम्काएको होला, सुब्बाले कहीँ हात लम्काएको होला, त्यो प्रबन्ध राज्यले गर्नु पर्यो।